सबैमा नमस्कार। म यस क्षेत्र नम्बर 2 का उम्मेद्वार बलराज राई, श्रम संस्कृति पार्टीको तर्फबाट। विशेष गरी म आज किन यस कार्यक्रममा, यो एफएममा म किन उपस्थित भएको छु भने न्युजमा विशेष गरी श्रम संस्कृति पार्टीलाई, बलराज राईलाई र हर्क साम्पाङको विचार र भिजनलाई मन पराएर यति छोटो समय अवधिमा तपाईँहरूले त्यो जुन अमूल्य मत प्रत्यक्षतर्फ 4139 मत र समानुपातिकतर्फ 4992 गरी तपाईँहरूले जुन मत दिनुभएको छ, त्यो मतको म सदा सर्वदा म सदा सधैँ म तपाईँहरूको त्यो मतको, अमूल्य मतको म कदर गर्नेछु र तपाईँहरूको त्यो अमूल्य मतलाई मैले आत्मसात गरेको छु। त्यो तपाईँहरूको त्यो अमूल्य मतको मैले हौसलाका साथ अगाडि बढ्ने प्रयत्न गरेको छु। किन भन्दाखेरि यति छोटो समय अवधिमा मैले तपाईँहरूले जुन श्रम संस्कृति पार्टीलाई र हर्क साम्पाङको भिजन र सिद्धान्तलाई जुन माया गरेर दिनुभएको छ, त्यो तपाईँले नसम्झिनुहोस् कि हामीले दिएको त्यो अमूल्य मत खेर गयो भनेर। त्यस कारणले गर्दाखेरि एउटा अङ्कगणितको हिसाबले एउटा जित्नुपर्ने र एउटा हार्नुपर्ने एउटा प्रविधि हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको त्यो अमूल्य मत हारेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँको जित भइसकेको छ र मेरो पनि जित भएको छ। त्यस कारणले गर्दा त्यो कसरी जित हो भन्ने कुरामा चाहिँ, किन भन्दाखेरि जब तपाईँले त्यो अधिकार मलाई तपाईँले दिनुभएको छ, त्यो अधिकार म सही ठाउँमा प्रयोग गर्नेछु र आवाज उठाउनेछु र तपाईँको त्यो अमूल्य भोटको मतदानले म आवाज बन्ने कोसिस गर्दछु र त्यो आवाज बनेर कुनै पनि व्यथिति र बेसङ्गति र विकृतिको विषयमा म आवाज उठाउनेछु र त्यो आवाज बन्नेछु। त्यस कारणले गर्दाखेरि आज कोही पनि यस क्षेत्र नम्बर 2 का मतदाता मेरा मैले मान्नेजनहरू कोही पनि निराश नहुनु होला। किन भन्दाखेरि आज छोटो समयमा यतिको मत पाउनु भन्ने कुरा इतिहासको सायद मैले विभिन्न 2007 साल, 46 सालको यदि विभिन्न 2065-66 को विभिन्न उहरू हेर्दै जाँदाखेरि, त्यो घटनाक्रम, राजनीतिक घटनाक्रमहरू हेर्दै जाँदाखेरि अहिले यति छोटो अवधिमा यति धेरै राम्रो मत ल्याएको इतिहासमा पहिलो इतिहास हो भने श्रम संस्कृति पार्टी ल्याएको। त्यस कारणले गर्दाखेरि म यो विश्लेषण गर्ने कुराहरू गर्दै गर्दाखेरि त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सबै जे जति पनि तपाईँले श्रम संस्कृति पार्टीलाई माया गरेर तपाईँहरूको जुन अमूल्य भोट दिनुभएको छ, त्यो तपाईँहरूको भोट खेर गएको छैन र तपाईँ कोही पनि निराश नहुनुहोस् भन्न चाहन्छु। त्यसै गरी विशेष गरी यो निर्वाचन अवधिमा खट्नुहुने प्रहरी प्रशासन, सुरक्षा निकायका साथी मित्रहरू, त्यसै गरी पत्रकार साथी मित्रहरू र निर्वाचन अधिकृतदेखि लिएर जति पनि कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष गरी मेरो हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु र धन्यवाद भन्छु। किन भन्दाखेरि आज सोचेको भन्दा एकदमै सहज वातावरणमा जुन हाम्रो यो निर्वाचन भएको छ, त्यसमा विशेष गरी सबैजनालाई म धन्यवाद दिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा अझ योभन्दा राम्रो गर्नेछु, राम्रो गरेर जाने पक्षमा छु। जितेरै विकास हुन्छ भन्ने कुरा पनि होइन, हारेर पनि विकास गर्न सकिन्छ। त्यसै गरी मैले जस्तै तपाईँको चाहिँ खानेपानीको समस्याको लागि मैले भनेको छु, बाचा गरेको छु, हारे पनि म तपाईँहरूलाई पानी खुवाउँछु भनेर बाचा गरेको छु। जस्तै गोइया, बकपति गोइयामा त्यहाँ म केही श्रम गरेर उहाँलाई 15-20 वटा इनारको चाहिँ ऊ हालेर उहाँहरूको समस्या समाधान गर्ने पक्षमा छु। त्यस्तै के अरे, त्यहाँ के अरे खाँडीखोपमा त्यहाँ मगर सङ्घको चाहिँ उहाँहरूको भवन रहेछ, त्यहाँ उहाँहरूको चाहिँ अलिक त्यहाँ खोलाले चाहिँ अलिकति उहाँहरूको बिगारेको रहेछ। त्यसमा हामीले भनेको छौँ 15-20 वटा जाली दिएर श्रम गरेर विकास गरिदिन्छु, म हारे पनि भनेर गरेको थिएँ। त्यसै गरी अहिले मैले तपाईँको माथि उसमा पनि तितिल बोर्डमा काम सुरु भइसकेको छ, झन्डै झन्डै सम्पन्न हुन आँटिसकेको छ त्यहाँ। किनभने मैले त्यहाँ पनि हिजो छाडे अस्तिको दिन मात्रै मैले पैसा दिएको थिएँ। किन भन्दाखेरि अब जुन चुनावको बेला व्यक्तिलाई कसैलाई दिएर त्यो पैसाले, बजेटले व्यक्तिलाई मोटाउनु लाउनु र त्यो भोट बटुल्ने जुन उद्देश्य त्यो छ भने त्यो गलत हो भन्ने मलाई मेरो मनमा लागेको कारणले गर्दाखेरि मैले चाहिँ चुनाव सकेपछि अस्तिको दिन मात्रै म बिरामी थिएँ र पनि मैले उहाँहरूलाई चाहिँ अब बोलाएर ल यो चाहिँ गर्नुहोस् भनेर मैले जुन बाचा उहाँहरूसँग गरेको थिएँ त्यो बाचा पुरा गरेको छु। त्यसै गरी तपाईँको चाहिँ योभन्दा अगाडि पनि मैले चुनावभन्दा अगाडि पनि मैले गबुवा खोलामा चाहिँ ल मलाई सातवटा जाली दिएको थिएँ। सामाजिक परिवर्तन गर्नको लागि राजनीतिक परिवर्तन हुनुपर्छ। राजनीतिक परिवर्तन सँगसँगै सामाजिक परिवर्तन हुनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो सामाजिक परिवर्तन गर्नको लागि, आज समाज परिवर्तन गर्नको लागि मैले चाहिँ यो राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै गरिराखेको अवस्था हो। तर के भन्दाखेरि अलिकति म अरू व्यक्तिहरू जस्तो राजनीतिमा त्यति अथवा सञ्जालहरूमा देखा नपर्ने त्यो प्रविधि हो मेरो अलिकति नराम्रो पक्ष भने, नभए भनेदेखि तपाईँको समाजसेवा चाहिँ म योभन्दा अगाडिदेखि नै गर्दै आएको मान्छे हो। तपाईँको चाहिँ विशेष गरी म यति मेरो भनाइहरू राख्दै सम्पूर्ण यस क्षेत्र नम्बर 2 का र चारैवटा पालिकाका मेरा सम्पूर्ण मतदाताहरू र कडारी नगरपालिकाका मतदाताज्यूहरूलाई सबैजनालाई म हृदयदेखि नै विशेष विशेष धन्यवाद दिन चाहन्छु र धन्यवाद भन्न चाहन्छु। फेरि पनि आउने दिन आउने समयमा फेरि पनि तपाईँहरूले पक्कै पनि योभन्दा बढी अझ विश्वास गर्नुहुनेछ र मलाई तपाईँहरूले साथ सहयोग दिनुहुनेछ र म पनि तपाईँहरूको एउटा खम्बा बनेर उभिनेछु भन्ने तपाईँलाई विश्वास दिलाउँदै आज यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, जय जय बाटो, जय देश, जय नेपाल।